नमस्कार अनि स्वागत छ कार्यक्रम अधुरो मायाको अर्को नौलो बसाइमा उपस्थित भइसकेको छु। प्रविधिबाट मिठो साथ रहेको छ प्रविधिका साथी डिएनके कुँवर भने आवाजमा सलबलिरहेको छु म रमेश। प्रिय साथी, के गर्दै हुनुहुन्छ? रातको समय छ, कति साथी सुत्ने तर्खर गर्दै हुनुहुन्छ होला, कति साथीले मोबाइलमा च्याटिङ गर्दै हुनुहुन्छ, कति साथीले रेडियोलाई सुनिरहनु भएको छ। रेडियो सुन्दै हुनुहुन्छ भने रेडियोको भल्युमलाई अलिकति ठुलो बनाएर सुनिदिनुहोला। कार्यक्रम अधुरो मायाको बसाइबाट यति मात्रै आग्रह गर्न चाहन्छु। प्रिय साथी, जिन्दगी जिउने क्रममा धेरै उतार चढावहरू आउन सक्छन्। कुनै एउटा मान्छेको मायाले जिन्दगी नै बिथोलिदिन थाल्छ, जिन्दगी नै घटना घाटको हुन सक्छ। ती कुराहरूलाई, ती मनहरूलाई मलमपट्टि लगाउने एउटा सानो प्रयास रहनेछ कार्यक्रम अधुरो मायाको। आशा छ कार्यक्रम अवधिभरि सुनेर साथ दिनुहुनेछ। आज पनि मैले आवासजीको कथा लिएर आएको छु, तर उहाँको कथा उठान गर्नभन्दा पहिले सुन्छौँ यो मिठो गीत।
कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? हो कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, किन बसलेन बिछोड नहुने रे, बिछोड नहुने रे। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? माया हुन्छ मन जान्छ किन कसैसित, ओ माया हुन्छ मन जान्छ किन कसैसित, जाने सुम्पिनेले हार्नु पर्ने, ओ जाने सुम्पिनेले हार्नु पर्ने, धोका दिने कै किन हुन्छ जित, किन हुन्छ जित? कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? खुल्ला उड्थ्यो मनको चारी पिंजडामा पर्यो, ओ खुल्ला उड्थ्यो मनको चारी पिंजडामा पर्यो, जाने खाने रहेछ यो माया, ओ जाने खाने रहेछ यो माया, जिउनु न मर्नु बनाएर छाड्यो, बनाएर छाड्यो। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज?
जीवन सधैँ ताजा टेबलमा सजाएको फुल जस्तो हुँदैन। जीवन सधैँ झरनाबाट खसेको पानी जस्तो कञ्चन पनि हुँदैन। जीवन परिवर्तनशील छ। कहिले राग, कहिले चट्टानमा ठोकिन्छ जिन्दगी, अनि फेरि मोडिन्छ। कतै उदेक लाग्दो बगरतिर त कहिले मरुभूमि, कहिले हरियो बस्ती भएर हिँड्छ जिन्दगी। अन्त्यमा कुनै सागरमा गएर हराउँछ र आफै एउटा सागर बन्छ जिन्दगी। अन्त्यमा लाग्छ यो जिन्दगी एउटा यस्तो यात्रा हो जो हिँड्दा हिँड्दै सकिन्छ र यस्तो कथा हो जो भन्दा भन्दै सकिन्छ। रमेश दादा, कुरा 2 वर्ष अगाडिको हो। म त्यत्तिकै फेसबुक खोलेर टाइम पास गरिरहेको थिएँ। मलाई च्याट गर्दा निकै रमाइलो लाग्ने गर्थ्यो। मेरो मोबाइलको स्क्रिनमा एउटा फोटो नराखेको अनि फेक नाम भएको एउटा प्रोफाइल देखायो। मलाई खै किन किन एड गर्न मन लाग्यो। मैले पनि एड गरिहालेँ। एक्सेप्ट भयो अनि मैले लेखिहालेँ हाई, अनि उताबाट रिप्लाई आयो how are you. नाम काल्पनिक भए पनि मलाई राम्रो लाग्यो। मानौ उसको नाम आरबाट आउँछ, मानौ उसको नाम रमिता हो। च्याट गर्दै जाँदा मैले सोधेँ, मसँग फ्रेन्डसिप गर्छु? उसले केही नसोची जवाब दिए, ओके म तयार छु। च्याटमा हाम्रो निकै बेर कुराकानी हुन थालेपछि हामी खुल्दै गयौँ। मैले आफ्नो बारेमा सबै कुरा भनेपछि उसले पनि बताए। हाम्रो मोबाइल नम्बर आदान प्रदान भयो। कुरा अगाडि बढ्दै गयो। त्यो पल मैले यत्तिकैमा सोधेँ, मलाई गलत नम्बर दिएको हो? उताबाट रिप्लाई आयो, विश्वास लाग्दैन भने गरेर हेर्नुहोस् न। उसले त्यति भनेपछि मलाई नम्बर चेक गर्न मन लाग्यो अनि मेरो मोबाइलमा डायल गरेर कलिङ गरेँ। उताबाट आवाज आयो, हेलो। प्रत्युत्तरमा मैले सोधेँ, रमिता हो? म रमिता हो, तपाईँ आवाज हो? जिन्दगीमा पहिलोपटक कसैको आवाज मलाई यति मिठो लागेको थियो। केही बेर कुराकानी भयो। उनले पनि मेरो आवाज मन पराइन्। उनी मलाई यत्तिकैमा कुराकानी हुँदै गए। हाम्रा दिनचर्याहरू बित्दै गए। यसरी नै कुराकानी हुँदै जान्थे। उनी मलाई असाध्यै मन पर्दै गइन्। उनले भन्थिन्, मेरो बोली त रुखो छ रे, तपाईँ किन मन पार्नुहुन्छ? म त घमण्डी छु रे, मम्मीले भन्नुभएको। मैले त्यस्तो केही पनि उनमा गुण भेटाइनँ। सधैँ उनको शुभचिन्तक हुन्थिन्। निकै मन पर्थ्यो उनको आनी बानी, जुन कुरालाई पनि फ्याट डाइरेक्ट भन्थिन्। मैले उनलाई भेट्ने चाहना राखेँ। भनी पनि हालेँ मैले तिमीलाई भेट्न चाहन्छु, तर उनी बुटोल बस्ने भएको कारणले गर्दा त्यति सहज थिएन। अनि एकादशीको बेला अर्घाखाँची आएँ। एकादशीको बेला मेला लागेको बेलामा सन्धिखर्कमा भेट्ने कुराकानी भयो। उनी साथी अनि दिदीहरूसँग बजार आएको कारणले गर्दा त्यति सहज हुन सकिन। मलाई टुडी खेलमा बोलाइन्, तर उनी जान ढिलो गरिन्। म फोन हान्दा रिसिभ गरिनन् अनि मलाई रिस उठ्यो अनि म आफ्नो रुमतिर लम्किएँ। तर उनी पछि टुडी खेल आइनन्, मलाई केही पनि थाहा भएन। मलाई त्यत्तिकै रिस उठेर म रुममा गएर बसिरहेको थिएँ। उनको फोन आइरहेको थियो पछि, तर मैले फोन उठाउन मन लागेन। मैले पनि केही समय भाउ कस्छु भन्ने सोचेँ, भाउ कसेँ। म त्यो रातभरि निदाउन सकिनँ। मलाई निद्रै लागेन। मैले सोचिरहेँ कि के खालकी केटी रहेछ, मलाई खेलाउनको रूपमा हेरेको रहेछ। यस्तै कुरा सोच्दै रात बित्यो। मैले सोचेको पनि थिइनँ कि एउटा च्याट फ्रेन्डसँग यति अगाडिसम्म सम्बन्ध पुग्न सक्छ भनेर। दिनहरू बित्दै गए। धेरै रिसाउन सकिनँ। एक दुई दिनमै फेरि फोन गरेँ अनि फेरि सम्बन्धले निरन्तरता पायो। समय बित्दै गयो। हामी रातभर कुराकानी गर्थ्यौँ। फोनमा कुरा गर्दा गर्दै धेरै रातहरू उज्यालो पारेका छौँ आफूले। हामी निकै बेर कुराकानी गर्थ्यौँ। त्यो समयमा हामीले मनभित्रका कुराहरू सबै खोलिसकेका थियौँ। यही बखत सन्धिखर्कमा फेरि मेला लाग्यो। त्यही बखत पारेर हामी भेट्ने योजना बनाएका थियौँ अनि सम्भव पनि भयो। त्यो पल शान्ति बगैँचामा हामी भेट्न पुग्यौँ। तर पनि उसको गाडी छुट्ने कारणले गर्दा 2-3 मिनट मात्रै हामी देखादेख मात्रै गऱ्यौँ। त्यसपछि हाम्रो सम्बन्ध अझै झाँकिँदै गयो। तर उनी रिसाउनलाई ठुलो कुरा केही चाहिँदैन थियो। ऊ सानो कुरामा पनि रिसैहाल्थे। मैले कहिलेकाहीँ सोध्ने गर्थेँ, जिस्काउने गर्थेँ, अब त बिहे गर्नुपर्छ। उसले हुन्छ भन्थे। अनि मलाई डर लाग्छ, बाबा मम्मी मलाई निकै विश्वास गर्नुहुन्छ, उहाँहरूको विश्वासले कसरी तोड्न सक्छु म, कसरी धोका दिउँ उहाँहरूलाई।
म त सक्दिनँ होला, म भाग्न सक्दिनँ, प्लिज। उसले यस्तै कुरा गर्थे। मेरो मन निकै दुखेर आउँथ्यो, मुटु धड्किएर आउँथ्यो, मेरो आँखाबाट आँसुहरू झर्ने गर्थे। उसले मलाई सम्झाउँदै भन्थे, म तिमीलाई धेरै माया गर्छु, तर डर लाग्छ यो समाजसँग, घर परिवारसँग, त्यसमा पनि हाम्रो जातको कुरा पनि त मिल्दैन कि तिम्रो परिवारले मलाई स्वीकार गर्छ। त्यो पल मैले भनेको थिएँ, रमिता, मायामा सबै कुरा जायज हुन्छ, जातपात, धर्म वा उमेर मायाले हेर्दैन। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ, प्लिज मलाई कहिले धोका नदिनु है। त्यो पल रमिता धेरै बेरसम्म बोलिन। निकै बेरपछि सास तान्दै भयो, यस्तो कुरा नगर्नु, उसले यति मात्रै भने। त्यसपछि ऊ बिना बाँच्नै नसक्ने भइसकेको थिएँ म। मैले निकै सम्झाउने गर्थेँ। उसको घरमा केटाहरू हेर्न आइरहेको थियो उसको बिहेको लागि। घर परिवार पनि राजी हुनुहुन्थ्यो, राम्रो घरकुलानको छोरा आएको छ, राम्रो खानदान हो रे, अनि उतै लगेर पढाउँछु भनेको छ। तर मलाई यी सब कुरा गर्थे। उसले डाइरेक्ट नभने पनि छड्के कुराहरू गरेर सुनाउनुहुन्थ्यो। केही कुराहरू उसँग भन्नाले डराएको बेला भाइले उसँग भन्थ्यो। तर पनि हाम्रो सम्बन्ध टुटिहाल्ने हो कि भन्ने डरले हामी सशङ्कित थियौँ। म निकै डराउँथेँ, उनी पनि डराउँथिन्। त्यसपछि हाम्रो माया अगाडि बढ्दै गयो। म उनीसँगै सपनामा हराउँथेँ, तर के थाहा मलाई हाम्रो सपना विपना नभई सपनामै चकनाचुर हुन्छ भन्ने कुरा। आज मलाई आफ्नो जिन्दगी देखेर दया लाग्छ। कति सपनाहरू बुनेको थिएँ, बुन्दा बुन्दै म आफै चुडिन पुगेँ कि अब फेरि कहिले जडिने छैन।
आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए। आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए। अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए। जसरी हेर्यो त्यस्तै देखिन्छ जिन्दगी। बल्ल होस पाए आधा जिन्दगी रितिसक्यो भनेर। उज्यालोले मलाई देख्यो टाढा कतै, फुलले मन सजाए। आँधेरीले मितेरी गाँस्यो अनायासै, ताराले पार लगाए। जस्तो ठान्यो त्यस्तै भइदिन्छ जिन्दगी। बल्ल ज्ञान पाए आधा जिन्दगी रितिसक्यो भनेर। देखाउन हाँसे कहिले आफूमाथि हाँसे, आज होसमा आए।
छाए, कहिले हार सम्हाले, अब पो थाहा पाए। जसरी चाह्यो त्यसरी भोगिन्छ जिन्दगी, बल्ल चाल पाए। आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए। जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल होस पाए। आधा जिन्दगी रितिसक्यो भनेर।
त्यसपछि एक दिनको कुरा हो, नेपालीहरूको महान चाड दीपावली आएको थियो। त्यो पल मायामा निकै डुबेका थियौँ। म घरमा पुगेपछि फोन गरेँ, ल राम्रोसँग मनाउनुहोला, ह्याप्पी तिहार। उसले भन्दै फोन राखे। घरमा गएपछि आफन्त अनि साथीभाइसँग भेटघाट भयो। निकै रमाइलो भइरहेको थियो। विभिन्न ठाउँमा धेरै लाइट खर्चिने कारणले गर्दा गाउँमा पनि लाइट आएको थिएन। सायद बजारतिर केन्द्रित हुँदो होला। गाउँमा लाइन काटेको कारणले गर्दा मोबाइलमा चार्ज थिएन। टिकाको दिनमा फोटो खिच्नुपर्छ भनेर मैले मोबाइलमा चार्ज लगाएँ। चार्ज लगाउँदा लगाउँदै लाइट चाहिँ आएको रहेनछ। चार्जरमा जोडेर त्यत्तिकै छोडेको थिएँ, लाइट पनि आएको थिएन। आउँदा बित्तिकै चार्ज हुन्छ कि भनेर। तर उसले 5 पटकसम्म फोन हानेछ, तर मैले उठाउन सकिनँ। त्यहाँ दिनदेखि मेरो लागि त मरे, तेरो लागि म मरे भनेर सम्बन्धबाट टाढिन खोजेँ। खै किन टाढिन खोज्यौ थाहा छैन मलाई, तर तिमीलाई थाहा छ म तिमी बिना बाँच्न सक्दिनँ। थाहा छैन यो पत्र तिमीले सुन्दासम्म म सायद यो संसारमा हुन्छु या बिदा भइसकेको हुनेछु। किन कामिरहेछ नि हातहरू। म सुसाइड नोट त लेख्दै छैन, तर तिमीसँग तिम्रो एक चिम्टी माया पाउनको खातिर तिम्रो अगाडि भिख माग्न चाहन्छु, तर फोन उठाएनौ। त्यसैले सामुदायिक रेडियो सगर्भ 95.2 मेगाहर्जको सहारा ल्याउँदैछु। यही सहारा मार्फत के कुरा स्मृति गराउन चाहन्छु भने केही कुरा तिमीलाई सुनाउन चाहन्छु। सुन्दैछौ भने रेडियो बन्द नगर ल। अब तिम्रो जिन्दगी खुसियाली हुनेछ जब म यो संसारमा हुने छैन। सधैँ खुसियाली रहनु। आखिर मेरो गल्ती नै के थियो र? आखिर मेरो के कसुर थियो र? तिमीबाट टाढिएर बाँच्न सक्दिनँ। तिमीलाई पनि त थाहा छ नि, जुन सजाय तिमीले दियो यस्तो सजाय सायद जसले आँखा चिम्लेर आफूलाई भन्दा बढी माया अरूले गर्छ, त्यसैले यस्तो सजाय दियो तिमीलाई। धन्य छ। मेरो देह मरे पनि मेरो आत्मा तिम्रो अधीनमा हुनेछ। यो संसारमा जन्मिएपछि मृत्यु निश्चित छ, तर कसैको मृत्यु पहिले त कसैको मृत्यु पछि हुन्छ। मान्छेको मृत्यु कसरी हुन्छ त्यो हामीलाई थाहा हुँदैन, तर माथिबाट तय भएर आएको हुन्छौँ। हामी जन्मिँदा नै वाचक गरेर आएका हुन्छौँ, हामी यो दिन यो बार यो गते आउँछौँ भनेर। आफूले माया गर्ने मान्छे खुसी हुन्छ भने योभन्दा खुसीको कुरा के नै हुन्छ र? सायद अन्तिम समय भएर होला मन विरक्ति रहेछ, मन जलिरहेछ। तिमी आज रमिती बनिरहेछौ। मेरो मृत्यु पश्चात तिमी सबैभन्दा खुसी अनि सुखमा रमाउँछौ होला। तिमी सधैँ खुसियाली हुनु। तिमीले हाँसो सुहाउँछ, तिमीले दुःखको त छायासम्म नपरोस्। तर आज मलाई लायक सम्झेनौ। कुनै दिन मर्ने कुरा गर्दा यस्तो कुरा नगर्नुहोस्, मलाई गाह्रो हुन्छ भन्थ्यौ नि। हो, आज तिमीले पल पल मारेको छौ। सोचे म पल पल मरेर तिमी खुसी हुन्छौ भने म एकैचोटि तिमीलाई खुसी दिन्छु।
तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि सधैँ सधैँ रुन पनि राजी छु म, सधैँ सधैँ रुन पनि राजी छु म। मलाई काँडा ठान्छौ भने माया झुटो मान्छौ भने, मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, टाढा टाढा हुन पनि राजी छु म। टाढा टाढा हुन पनि राजी छु म, तिम्रो खुसीको लागि। तिमीलाई खुसी देख्न पाऊ, चाहिँदैन केही अरू। हो तिमीलाई खुसी देख्न पाऊ, चाहिँदैन केही अरू। तिम्रै लागि जन्मेको लाग्छ तिम्रै लागि मरु, तिम्रै लागि जन्मेको लाग्छ तिम्रै लागि मरु, तिम्रो जितको लागि, तिम्रो जितको लागि। सधैँ सधैँ हार्न पनि राजी छु म, सधैँ सधैँ हार्न पनि राजी छु म। मलाई घृणा गर्छौ भने, अर्कै भर पर्छौ भने, मलाई घृणा गर्छौ भने, अरूकै भर पर्छौ भने, अन्तै बसाइ सार्न पनि राजी छु म, अन्तै बसाइ सार्न पनि राजी छु म, तिम्रो खुसीको लागि। प्राप्ति हैन भन्छन् माया, चोखो माया गरिरहन्छु। हो प्राप्ति हैन भन्छन् माया, चोखो माया गरिरहन्छु। आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु। आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु, तिम्रो सुखको लागि, तिम्रो सुखको लागि। सधैँ सधैँ दुख्न पनि राजी छु म, सधैँ सधैँ दुख्न पनि राजी छु म। मेरो माया छैन भने, मेरो विश्वास भएन भने, मेरो माया छैन भने, मेरो विश्वास भएन भने, मनमा आगो फुक्न पनि राजी छु म, मनमा आगो फुक्न पनि राजी छु म, तिम्रो खुसीको लागि।
मैले भनिसकेँ नि यार, मेरो मृत्युपछि एक थोपा आँसु पनि नबगाउनु, जुन आँसुले मेरो आत्मालाई धड्काउनेछ।
अनि तिमी वरिपरि रिङ्नेछु म। तिमीले ठुलै गल्तीमा यो सजाय दिएको भए मैले बुझ्थेँ होला तिम्रो फोन नउठेको हो। तिमीले बुझ्न किन चाहेनौ, किन भन्न चाहेनौ, के कारण हो त्यो किन खुलाउन चाहेनौ? आखिर तिमीले एक्कासी मन परिवर्तन गर्यौ। जुन कुरा म कल्पना समेत गर्न सक्दिनथेँ त्यही गर्यो, त्यही गर्न खोज्यो। अब सक्दिनँ पीडा खप्न। लाग्थ्यो तिमी साथमा भयो संसारसँग लड्न सक्छु, तर तिमीले हरायो मलाई जिन्दगीसँग लड्न। आफै पछाडिबाट छुरा रोपेर मलाई तिमीले ढलायो। अब सक्दिनँ यो संसारमा जिउन अनि यो संसारसँग लड्न। उही तिमीलाई अथाह माया गरिरहने आवाज। आवाजजीको कथा यहीँ समाप्त भएको छ। बरु आजको कथा तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईँसँग पनि यस्तै कथाहरू छन्, यस्तै अधुरो मायाहरू छन् भने कृपया मलाई पत्र प्रेषण गर्नुहोला। पत्रचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम अधुरो माया, सामुदायिक रेडियो सगर्भ 95.2 मेगाहर्ज, सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँची। त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि तपाईँले पत्रचार गर्न सक्नुहुन्छ। विद्युतीय पत्र प्रेषण गर्नुहोला भन्न चाहन्छु। फेसबुकमा हामीलाई खोज्नको लागि फेसबुकको सर्च बक्समा गएर अधुरो माया नेपालीमा टाइप गर्नुभयो भने भेटाउनुहुनेछ। अनि मेरो व्यक्तिगत इमेल आइडी रहेको छ rbghayal@gmail.com, यसमा पनि पत्रचार गर्न सक्नुहुनेछ। भन्दै यतिन्जेलसम्म रेडियो सुन्न साथ दिनुभयो हर आत्मा तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्र प्रेषण गर्ने आवाजजी उहाँको नितान्त व्यक्तिगत कथा हो। कसैसँग मेलखान गएमा यसलाई संयोग मात्रै सोचिदिनुहोला। कथा सुन्ने तपाईँ अनि प्रेषण गर्ने आवाज अनि यतिन्जेलसम्म रेडियो सुन्दा बस्ने तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै प्रविधिबाट मिठो साथ रह्यो डिएनके कुँवरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आवाजमा सलबले रहेको मान्छे म रमेश पनि बिदा हुन आज्ञा चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।